Hello guys, welcome back to my YouTube channel. म तपाईँहरूको प्यारो साथी बसन्त। सबजना नमस्ते एन्ड ह्याप्पी दसैँ। आज चाहिँ टिकाको दिन, मासु पकाउँदैछु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, ए हाँसको मासु मजाले पाक्दैछ। यस्तै हुँदैछ। अब आजको भ्लग भनेको चाहिँ होइन, आजको दसैँको दिन हाम्रो के कस्तो हुन्छ, कसरी हामीहरू दसैँ सेलिब्रेट गर्छौँ देखाउने प्रयास गर्नेछु। Keep on watching and पाएको सब्जी पाएको भने पाएको।
पाएको होला, निकालिदिनु।
मैले चाहिँ सब्जी पकाउँदा पकाउँदै नुहाउन गएँ होइन गाइज, त्यही भएर भाउजूले यसो हेरचाह गरिराख्नु भएको थियो। ए ल पाएको, अब त पाएको पाएको, अब त पाएको। आज चाहिँ दसैँको दिन होइन, मेरो छोरीको गुन्यो चोलो गर्न आँटेको होइन।
होइन, यहाँ बस्न।
कता कता हो कता?
अँ, होइन, कुन चाहिँ चाहियो क्या यहाँनिर एउटा यसो यसलाई।
ए मामा, आज चाहिँ छोरीको गुन्यो चोलो।
चोलो।
कति वर्ष पुगिस् नानी?
9।
9 वर्ष पुगिस्।
नाइन भन्नु पर्दैन।
9 पनि उस्तै हो।
9 वर्षको उमेरमा चाहिँ गुन्यो चोलो हामीले दिन आँटेको हामी छोरीलाई।
यहाँ जानको पालीमा त मैले मैला खुट्टा लिएर आइदिन्छु।
किन किन त्यस्तो?
पर्छ र?
ठुलो पर्दैन र।
यहाँ भिडियो देख्दाखेरि नराम्रो आउँछ भनेर यहाँ।
ए त्यो आइडिया त छ त्यहाँ, यता यता फ्याँक्नु त होइन।
भयो नि अब। यो चाहिँ पैसा राख्ने तेरो यही हो?
अह, मेरो प्रश्न दिन्न बाबा।
खोइ त अनि यसको
यताउता म यस्तो भिडियो गरौँ।
अब मेरो पालो है, यसोलाई टिका लगाइदिनु।
यसोदालाई
पिटिङ टिङलाई पनि लगाइदिनु।
हामी सानी छोरी हो नि त,
अहिले फेरि लगाइदिन्छु नि म।
त्यो त जोडी लगाइदिनु पर्छ नि।
ए मेरो भएन, अब पालो लगाइदियो।
खोइ एउटा के गिफ्ट ल्याइदियो त्यत्तिकै भयो।
पैसै पैसा।
हाँसेको पनि आउने हो।
300। आमा, 300 दिन आँट्नु भएको?
ल।
त्यही हो, गर्जको साथ।
आमा मामा, भाउजू अहिले 300 एकछिनमा फेरि दसैँको टिका लाएर फेरि अर्को 300 होला नि त नि, कि त्यही हो एकैचोटि?
ल सानोलाई
सानो किन रिसायो?
सबै होला, लु सबै।
रिसाउनु हुँदैन त।
ल
लु लु सबै लु बोक्नु लु। खै तपाईँ खुट्टा ल्याउनु त।
ल, किन रिसा कि?
खै किन रिसाइ?
अब भिडियोमा आयो है अब।
ल भिडियो, ल ल, यी रुन पो थाली।
ऊ यी रुयोको अब
यी के भयो चोली?
यहाँ यहाँ हाल न, यहाँ हाल, यहाँ हालिदिनु।
अब सक्यौ तिमीहरूले, सक्यौ अब।
यस्तो गरौँ होइन,
मैले पनि धुनु।
आहा, टिका लगाइदिनु पनि पर्ने होला होइन।
खोइ पर्सेको पर्सेको दियो यता यता।
ए यस्तो, ए गुन्यो चोलीमा यस्तै भयो, पैसा चाहिँ छैन।
फड्कुलो ल्याइदिए।
मसँग झगडा नगर्नु, ओछ्यान नमुत्नु,
अँ,
अनि घरकै
म नि यही दिन्छु है, मलाई लाउन
बाबाले दिएको
सबै काम
दिनुभयो भने।
आशीर्वाद,
गर्नु, धेरै अल्छी नहुनु, अरू चाहिँ त्यस्तै होइन।
बाबाले दिएको आशीर्वाद।
मैले लगाएको आज।
अन्त ल सानी छोरीलाई एकछिनमा मेरो चाहिँ बाँकी ल छोरी, ल ल छोरी।
सानी छोरीलाई चाहिँ
ए होइन होइन,
होइन, लगाएर सुतिदिन्छ त।
म पैसा दिइहाल्छु ल।
दिनुहुन्छ अरे, हेर न फेरि झगडा गरे।
म त यसरी नै लगाइदिन्छु यति। ल म पैसा दिन्छु हौ
बुवालाई बोलाइदिनु त।
ओइ बेहुली घुम्टो झर्यो।
सबै फ्याँकिदिएछ हौ।
बुवालाई ल ल, अलिकति अलिकति, ल ल ल ल, खुट्टा ल्याउ म ढोक्छु।
यस्तो टिको सबै फ्याँकिदिएछ।
ए ल एकछिनमा म पैसा दिन्छु।
रुनु हुँदैन लु, तिमी जाऊ बाहिर, बाहिर जाऊ तिमी, तिमी गएर चुप चुप्प लाएर बस्नु, रुनु हुँदैन त।
ल म एकछिन पख, म पैसा लिएर आउँछु। ल म पैसा लिएर आउँछु।
ए गम्ने चुप्प लाएर बोला। अचम्मै गरेर रुन्छ यसले।
ल कुन पैसा लाने ल भन त, ल कुन पैसा लाने ल
के भन्नु भने
यसलाई 500 रुपियाँ दिनु।
ल ल ल
अँ लु आउनु आउनु यहाँ।
ल ल ल ल
रेडियो बजाएर भाँड गरी यसले।
ल ल भयो नि त, टिका लाउँदाखेरि त्यस्तो गर्नु हुँदैन नि त।
अहिले धेरै दिन्छ, अहिले टिको लगाएर अहिले झन् धेरै आउँछ।
ल। ल
ज्ञानी हुनु, राम्रो हुनु, सन्चो सुस्ती रह।
किन रोको भन त छोरी, यहाँ टिकी लगाउन बसेको छ, रोएर हुन्छ?
ठुलो मामी छोरी पैसा दिनुभयो नि त।
धेरै पैसा हो त नि। म फुल टिकी दिन्छु ल, आऊ रोएर हुँदैन त, म फुल टिकी दिन्छु ल, आउनु त म फुल। गाइज मेरो सानी छोरी त आज रोएको रहेछ बिहानदेखि होइन, हो कि भन त, हो भन न। अनि मेरो छोरी त बिहानदेखि रोएको रहेछ, अघिदेखि रोएको रहेछ। अनि त्यस पछाडि मैले फकाएको फकाइछु, अनि फकाएकै अनि फकेकै छैन नि, हो कि भन त, हो नि होइन? ल माया गरिदियो नि त यहाँ, ल रिसाए रिसाए पनि माया गरिदियो त ल भिडियोमा। ल खोइ माया गरेको, माया गरेको खोइ, माया गरेको खोइ। मलाई त कसैले मायै गर्दैन ल हौ गाइज, होइन? हाम्रो चाहिँ 2082 सालको दसैँ यस्तै हुँदैछ। सबैजना हल्ला मात्रै गरेका छन्, टिका अहिलेसम्म कसैले लगाइदिएका छैनन्। एउटा मोटी यस्तो गरिरहेको छ, ए अरू हाम्रो यता यादव डन भयो, यता हाम्रो सोल्टिनी डन होइन, अनि यता बहिनी, यता हाम्रो भाइ।
म अलि होचो भयो, म काका हाइट बढाउनु पर्यो मेरो।
फेरि अर्को बिहा गर्छु भन्दैछ
हाम्रो चाहिँ यस्तै हुँदैछ होइन।
अब अर्को बिहा गर्नु पर्यो क्या,
बर्बाद भन्नु।
को हौ यस्तो राम्रो बुढा हुँदा हुँदै के बोले सोल्टिनी
अर्को बिहा गर्नु पर्यो। अब म खोजिदिनु एउटा सोल्टी, म सोल्टिन खोजिदिन्छु, फेरि सोल्टिनले त्यता देख्नु भने रिसाउनु होला नि।
बिचरा।
खुट्टा भाँचिएको र कान चुडिएको भए हुन्छ।
हाम्रो चाहिँ यस्तै हुँदैछ। अब टिका लगाउने बेला हुँदैछ।
आमा मोबाइल।
अब टिका लगाउने बेला भएको होला नि त काकी, होइन?
12:30 हुन लाग्यो।
पहिला जेस्मिनलाई टिका लगाइदिनु न।
हामी जेस्मिनको काम छ त तिमीहरूबाट त, मेरोबाट चाहिँ छैन। हामीले जेस्मिनलाई लगाइसक्यौँ त, लगाइसक्यौँ।
गुन्यु चोलो
गुन्जोली दिएर पनि बानी चामल
ल मम्मी भयो। दसैँमा कस्तो फोहोर खुट्टा क्या,
धो न त अनि धुन्छ भनेर फोहोर बनाएर ल्याइदिएको त, तर भएको के काम अछिलाई हो कि होइन भन् त।
ए त्यो फोहोर पानी यसो खुट्टा अलि धोएर धुनुपर्छ नि त अनि।
तैँले पो धोइदिनु भनेको होइन, आज त तैँले धोएर टन्नै खानु पर्यो।
खै कान्छी केमा
मैले राखिसकेँ।
बोतलमा हाल्यो?
अँ, त्यही बोतलमै झोलामा हालेको।
खै पैसा?
पैसा हुँदैन, मैले बुवालाई चाहिँ दिइनँ,
त्यसरी कहाँ आउँछ त, दिनु त पर्छ त अनि। पैसा गएर कोही हुन्छ त?
मैले बुवालाई दिएको थिइनँ।
बुवालाई पनि they, 10 रुपियाँ दिनु भइहाल्छ मलाई। यो पैसा दिएको देखा देखा अलि राम्रो देखा है।
भएन।
लु बाउको आऊ त,
घरि दिँदैन।
भाग्नु पर्दैन, यहाँ बस्नु यता धुपकोठामा यसो यसो गऱ्यौ।
ए ल यहाँ गएर अघि गरेको छु नि त।
50-50 गरौँ न।
हाम्रो चाहिँ त धुपको ठाई।
हाम्रो भ्लगर सोल्टीले केही गर्नुहुन्छ कि?
म त के के गर्छु गर्छु नि। यता मम्मी टिका लाउनलाई बसिराख्नु भएको छ, यता भाउजू पनि आउनु हौ टिका लाउन, मम्मीलाई लगाइदिनु हुँदैछ।
अनि भान्डा कुट्नु पहिला सुरु काकी
छोडा यहाँ दुईटा बुढी बिहा गर्ने मान्छे
आउनु काकी यता।
दुईटा बुढी होइन, दुईटा बुढा भन्नु न काका, होइन सोल्टी?
हो। तपाईँले भन्नुभयो ठिकै त भन्नुभयो होला।
म जे भन्छु म सही भन्छु।
मम्मी
अनि कान्छी यहाँ आउने एउटा कुरा भन्नु छ, एउटा कुरा।
हजुर भन्नु त टिका लाउनु बस्नु ल।
अनि सासूले चाहिँ किन नलगेको टिका?
आशिक भनेको त मनमा नै पो हुन्छ त सोल्टी नि अनि।
म मन मनमा पनि दिने अनि बाहिर पनि दिने नि, होइन काकी?
खै खै छोरा त भाइ ल यहाँ सिधा।
लु मानि आइहाल त, छिटो हुन्छ। कान्छी ए कान्छी अरे मम्मी
यो त अब हुँदैन भाइ।
खोइ काकाको खुट्टा ढोक्नु भएको। ए
पैसा दिनुपर्ने बाउलाई।
ल
काकाको आयो है।
बहिनी चमडा चमडा त यहाँ पो राख्नु त आमा।
बुढा
अहिले भिडियो खिच्दा सबै
आऊ यता आऊ।
छ्या कस्तो यो चस्मा लगाउने छ्या नि जस्तो देखेन।
ए छोरालाई, ए बाउलाई दे.
मैले बुवालाई दिनु।
काकी
ए ल
अँ भन्नु न आमा।
आउनु न, आउनु छिटो।
हजुर।
मुन्डेको चाहिँ के गर्नु? काकाले मेरो गालातिर सबै भर्नुभयो। ए खोइ त जमरा लगाइदिनु भयो काकी।
भाग्य मानेन,
के ढोक्न हुँदैन?
काकी सासु नै हो नि त।
भाग्य मानेन। सासु भए पनि।
ए अँ ल अब पालो यादव डनको।
तिमीहरूको पनि पालो आउँछ अहिले।
अब भनेको चाहिँ मान्नु, राति राति घरमै बस्नु होइन, लखर लखर नकुद्नु, अनि त्यस पछाडि भनेको मान्नु, आमालाई माया गर्नु, मलाई पनि माया गर्नु, सबैलाई माया गर्नु।
राति घरै बस्नु आमालाई टिका लगाइदिन्छ नि, यता फर्किन।
अरू के भनेर। ल यहाँ खुट्टा ढोक, अब यहाँ खुट्टा ढोकिहाल्छ यहाँ छोरा होस्।
खै खै खै।
ल यहाँ खुट्टा ढोक, यहाँ खुट्टा ढोक। ल ल एकछिन पख तिमीहरू, यहाँ दक्षिणा एकछिनमा हुन्छ। अब मोटीको पालो, अल्छी नहुनु, अल्छी चाहिँ नहुनु होइन, अनि भनेको मान्नु, झनक झनक नरिसाउनु।
बङ्गा भन्नु न हौ। अल्छी त हुँदिनँ हौ। म त त्यस्तो रिसाउँदिनँ।
मैले भनेको माइनस भन्छ फेरि यहाँ अलिकति लफडा हुन्छ, लफडा।
हुन्छ,
अनि घरको काम चाहिँ सबै तैँले नै गर्नु नि फेरि।
म त गर्छु।
आमालाई चाहिँ केही काम नअराउनु होइन, काम
नरुवाउनु।
नहराउनु।
नअराउनु, सबै काम यहाँ आफैले गर्नु।
ए म त काम नरुवाउनु भनेको सुने।
ल यहाँ खुट्टाले,
त्यसै उकेर टाँसिदेऊ न त्यहीँबाट।
यहाँ खुट्टाले, ए छोरीको त आफैले खुट्टा ढोक्नु पऱ्यो नि त। ल
कस्तो
मलाई चाहिँ नलगाइदिने।
गाह्रो छ हौ म त।
तिमी त अनि मेरो छोरीमा पर्दैन नि त नि, मम्मीले बाउले लगाइदिइहाल्यो नि अब तिमीलाई त। अब जेस्मिन यता आइज, तेरो पालो। सबैजना बसायो, सबैलाई म दक्षिणा दिन्छु नि।
ल ल।
एकछिन छोडिदिए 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 छोडिदिए।
दादा त गल्नुहुन्छ होला।
ओछ्यानमा नमुत्नु।
यो चाहिँ मेन टपिक हो,
सबसे भन्दा यो डायलग फेमस हो।
मेन टपिक हो कि।
अनि त्यस पछाडि झनक झनक नरिसाउनु।
ओछ्यान गरी डस्ना गनाउने गरी नमुत्नु, सबै गनाउने।
ए त्यसो नभन न यहाँ।
ए ल ल।
अनि आफ्नो लुगा आफै धुनु होइन।
तपाईँ पनि तैँले आमा।
तैँले मलाई आशीर्वाद दियो कि मैले तँलाई?
तपाईँ कहिले धुनुहुन्न?
उल्टै भनिदिन्छ त्यहाँ त।
मैले धोइदिएको हिजोसम्म।
मेरो लुगा के रे?
मैले धोइदिएको हिजोसम्म।
आमामामामामामा। ल अर्को सानो छोरी खोइ। ल तिमीहरूलाई त मैले लगाइदिनु हुँदैन, बुवाले लगाइदिनु भयो।
हाँस्दै त।
ल यो बोक म यिनीहरू सबैलाई, तँलाई पनि।
हिजोसम्म मैले धोइदिएको।
हेर घाटामा झन् घाटामा।
खोइ गफ हान्नुहुन्छ हौ।
आमामामामामा।
के हो पुरै बाटो भएर 5को 50को 100को खुजुरा राख्नु भएको रहेछ हौ।
माता 10 रुपियाँ निकाल्नु एकछिन मैले
हात्ती त छैन क्या हौ, पुरै कुनामा लुकेर बसेको। कुनाबाट निकाल्नु है ल लुकाउनु।
हेर तँसँग 5 रुपियाँ छ,
मसँग 10 रुपियाँ मात्रै छ।
यिनीहरू धेरै भयो नि त नि।
जेस्मिन आज त
20 रुपियाँ थाप्नुपर्छ, थाप्नुपर्छ, नथापी हुँदैन।
यहाँ ल।
कति धेरै,
यति भएपछि पो के गर्ने?
3 4 धेरै
ल
जेस्मिन हुँदैन त्यति।
हाँस
तिमीलाई पनि,
छोरीहरूको आँजो छन्,
हाँस हाँस।
तिमीलाई दिनु म, तिमीलाई चाहिँ म कति दिउँ?
5 रुपियाँ निकालेर दिनुहुन्छ है। छोरीहरूको आँजो छन्।
वाउ वाउ।
मलाई खोइ
ए ल ल ल
5000को नोट।
भ्लग बनाउँदैछन्।
सोल्टीले मलाई 10 रुपियाँ।
ल। नमस्ते दिदी भिनाजु, नमस्ते
नमस्ते नमस्ते
नमस्ते नमस्ते।
नमस्ते। ल स्वागत।
कसैले साइकल
नमस्ते।
बित्ता छाम्दै आइपुग्यो।
हिँडिहाल्ने फेरि यसो रहेछ।
ढिलो हुन्छ अहिले।
टिकटक त खतरा छ त हौ। बहिनीसँग बसेर
कुन चाहिँ बुझ्ने हो?
घुमेर ए लेटाङ बजार, खोटाङ जिल्ला दिक्तेल बजार भन्दै राम्रो किन चाहियो मात्रै इज्जत दिनु जानुपर्छ।
गर्छ गरी खाऊ, म पनि त्यही भन्छु।
राम्रो त कहिले जाउँ,
भनेको त
त्यति
कहिले कहिले जाउँ मङ्सिरमा?
मङ्सिरमा।
मङ्सिरमा कहाँबाट कहाँबाट
गाडीमा।
हँ कहाँ जानुपर्ने?
गाडीमा। हडे बजारै।
लु हेर।
सबैजना टिका लाउनको लागि धरान जान लागेको।
यता साथी ल यही बसिरह।
हाम्रो यादव चाहिँ आज घरैमा बस्छ अरे, जाँदैन अरे। होइन यादव, तँलाई जान मन लागेर हो कि मन नलागी हो?
ए भाडा
मन लागेको छ छैन भन् त?
बाइकमा जाने रे,
छैन।
बाइकमा जाने रे।
बाइकमा त म बाइक लिएर जान्न नि त आज।
भोक लाग्यो भने भोकै चाहिँ नसोच्नु नि, चिउरा भुजा मासु सासु।
हामीहरू सबैजना जान आँटेको।
पठाइदिनु नि अनि थोरै के किनेर खानुहुन्छ?
योसँग होला त हो कि छैन? कति छ?
फ्रिजमा मासुहरू छ।
100 छ। ल त्यति भएपछि भइहाल्यो नि। अब हामीहरू चाहिँ टिका लाउनको लागि जान आँटेको।
अरू केटाहरू चाहिँ यहाँ नल्याउने फेरि कुनै पनि।
बस ल, अब तै होस् घर बुढा। हामीहरू चाहिँ अब टिका लाउनको लागि बुवा आमा मम्मी भाउजू सबैजना निस्क्यौँ घरदेखि। ल गाइज, आजको टिकाको दिन चाहिँ यस्तै भयो होइन। यता कुद्यो यता कुद्यो, टिका सिका लगाइयो, खान्ते पिन्ते सबै आफ्नो ठाउँमा छ। र आजको सर्ट एन्ड स्विट भ्लग, दसैँको भ्लग के कस्तो लाग्यो, do like comment share and subscribe भन्दै till next video guys, bye bye.